दर्शक महानुभाव, पछिल्लो 24 घण्टामा अत्यन्तै धेरै वर्षा भइरहेको छ र भारी वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी गराइरहेको छ। सतर्क रहन पनि आग्रह गरिरहेको छ। विभिन्न विपदका घटनाहरू पनि घटिरहेका छन् पछिल्लो समयमा र हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार सुपर त्रिशुली हाइड्रो पावरको एकवटा टिप्पर त्रिशुलीले बगाएको छ। केही समय अगाडि अविरल परिरहेको वर्षाका कारण सुपर त्रिशुली हाइड्रो पावरमा काम गरिरहेका 5वटा टिप्पर बीच भागमा, नदीको बीच भागमै अड्किएका थिए र ती टिप्पर मध्ये एउटा टिप्पर चाहिँ त्रिशुली नदीले बगाएको भनेर हामीलाई सूचना प्राप्त भएको छ। त्यसैगरी विभिन्न ठाउँमा पहिरो खसेको छ। काठमाडौँबाट चितवन आउने, चितवनबाट काठमाडौँतर्फ जाने सवारी साधनहरू पनि बीच बाटोमै अवरुद्ध भएका छन्। अलिकता पछिल्लो यो आरीघोप्टे वर्षा भनेर नाम दिएको छ र अत्यन्तै ठुलो पानी आएको छ। नारायणी नदीले पनि खतराको तह पार गरेको छ। एक घण्टामा सुदूरपश्चिम र कर्णाली प्रदेशको तुलनात्मक रूपमा कम वर्षा भएको भनिएको छ। काठमाडौँका थोरै स्थानमा भारी वर्षा छ। त्यसैगरी किर्तिपुरमा 84 मिलिमिटर र बुढा नीलकण्ठमा 65 मिलिमिटर, त्यसैगरी काठमाडौँका अन्य क्षेत्रमा 60 मिलिमिटरभन्दा बढी वर्षा मापन गरिएको पनि महाशाखाले जनाएको छ। काठमाडौँका धेरै नदी किनारका घरमा बाढी पसेको छ। यो समाचार पनि हामीले पढिरहेका छौँ। अहिले झनै ठुलो मात्रामा वर्षा बढिरहेको छ। तपाईँ सतर्क रहनुहोला।
ल हेर्नुहोस् त यहाँ
यस्तो छ अब ताल, के गर्ने?
कहाँ रे हामी कसरी कुन स्टाइलको अपनाउनु खोज्या के भएर
हामी खास गइरहेको थियौँ, तर अहिले फर्किरहेको छौँ।
तर पनि
न जान सक्यौँ न फर्किन सक्यौँ। उता पनि पहिरो गएको छ, यता पनि पहिरो गएको छ।
तपाईँ कहाँ हिँडेर?
म बन्दीपुर हिँडेको गल्छीमा पहिरो गयो, काठमाडौँ हिँडेको नागढुङ्गामा पहिरो गयो, दुईतिर क्या अब म त।
तपाईँ बेहुली रोप्दै कहाँ हिँडेर?
हामी चितवन हिँडेको यही पहिरो गयो, अब भएन काठमाडौँ फर्क्यौँ भनेको यहीँ पनि पहिरो गयो।
त्यही भएर
हाम्रो अवस्था यही छ साथीहरू। अब तपाईँहरू घरमै सुरक्षित बस्नुहोस्, कहीँ हिँड्ने काम नगर्नु।
यार, त्यही त।
हामी त कुखुरा खोज्दा पनि भेट्दैनौँ, अलपत्र छौँ यार।
दर्शक महानुभाव, पछिल्लो 24 घण्टामा अत्यन्तै धेरै वर्षा भइरहेको छ र भारी वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी गराइरहेको छ। सतर्क रहन पनि आग्रह गरिरहेको छ। विभिन्न विपदका घटनाहरू पनि घटिरहेका छन् पछिल्लो समयमा र हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार सुपर त्रिशुली हाइड्रो पावरको एकवटा टिप्पर त्रिशुलीले बगाएको छ। केही समय अगाडि अविरल परिरहेको वर्षाका कारण सुपर त्रिशुली हाइड्रो पावरमा काम गरिरहेका 5वटा टिप्पर बीच भागमा, नदीको बीच भागमै अड्किएका थिए र ती टिप्पर मध्ये एउटा टिप्पर चाहिँ त्रिशुली नदीले बगाएको भनेर हामीलाई सूचना प्राप्त भएको छ। त्यसैगरी विभिन्न ठाउँमा पहिरो खसेको छ। काठमाडौँबाट चितवन आउने, चितवनबाट काठमाडौँतर्फ जाने सवारी साधनहरू पनि बीच बाटोमै अवरुद्ध भएका छन्। अलिकता पछिल्लो यो आरीघोप्टे वर्षा भनेर नाम दिएको छ र अत्यन्तै ठुलो पानी आएको छ। नारायणी नदीले पनि खतराको तह पार गरेको छ। एक घण्टामा सुदूरपश्चिम र कर्णाली प्रदेशको तुलनात्मक रूपमा कम वर्षा भएको भनिएको छ। काठमाडौँका थोरै स्थानमा भारी वर्षा छ। त्यसैगरी किर्तिपुरमा 84 मिलिमिटर र बुढा नीलकण्ठमा 65 मिलिमिटर, त्यसैगरी काठमाडौँका अन्य क्षेत्रमा 60 मिलिमिटरभन्दा बढी वर्षा मापन गरिएको पनि महाशाखाले जनाएको छ। काठमाडौँका धेरै नदी किनारका घरमा बाढी पसेको छ। यो समाचार पनि हामीले पढिरहेका छौँ। अहिले झनै ठुलो मात्रामा वर्षा बढिरहेको छ। तपाईँ सतर्क रहनुहोला।
ल हेर्नुहोस् त यहाँ
यस्तो छ अब ताल, के गर्ने?
कहाँ रे हामी कसरी कुन स्टाइलको अपनाउनु खोज्या के भएर
हामी खास गइरहेको थियौँ, तर अहिले फर्किरहेको छौँ।
तर पनि
न जान सक्यौँ न फर्किन सक्यौँ। उता पनि पहिरो गएको छ, यता पनि पहिरो गएको छ।
तपाईँ कहाँ हिँडेर?
म बन्दीपुर हिँडेको गल्छीमा पहिरो गयो, काठमाडौँ हिँडेको नागढुङ्गामा पहिरो गयो, दुईतिर क्या अब म त।
तपाईँ बेहुली रोप्दै कहाँ हिँडेर?
हामी चितवन हिँडेको यही पहिरो गयो, अब भएन काठमाडौँ फर्क्यौँ भनेको यहीँ पनि पहिरो गयो।
त्यही भएर
हाम्रो अवस्था यही छ साथीहरू। अब तपाईँहरू घरमै सुरक्षित बस्नुहोस्, कहीँ हिँड्ने काम नगर्नु।
यार, त्यही त।
हामी त कुखुरा खोज्दा पनि भेट्दैनौँ, अलपत्र छौँ यार।
दर्शक महानुभाव, पछिल्लो 24 घण्टामा अत्यन्तै धेरै वर्षा भइरहेको छ र भारी वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी गराइरहेको छ। सतर्क रहन पनि आग्रह गरिरहेको छ। विभिन्न विपदका घटनाहरू पनि घटिरहेका छन् पछिल्लो समयमा र हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार सुपर त्रिशुली हाइड्रो पावरको एकवटा टिप्पर त्रिशुलीले बगाएको छ। केही समय अगाडि अविरल परिरहेको वर्षाका कारण सुपर त्रिशुली हाइड्रो पावरमा काम गरिरहेका 5वटा टिप्पर बीच भागमा, नदीको बीच भागमै अड्किएका थिए र ती टिप्पर मध्ये एउटा टिप्पर चाहिँ त्रिशुली नदीले बगाएको भनेर हामीलाई सूचना प्राप्त भएको छ। त्यसैगरी विभिन्न ठाउँमा पहिरो खसेको छ। काठमाडौँबाट चितवन आउने, चितवनबाट काठमाडौँतर्फ जाने सवारी साधनहरू पनि बीच बाटोमै अवरुद्ध भएका छन्। अलिकता पछिल्लो यो आर्यघोप्टे वर्षा भनेर नाम दिएको छ र अत्यन्तै ठुलो पानी आएको छ। नारायणी नदीले पनि खतराको तह पार गरेको छ। एक घण्टामा सुदूरपश्चिम र कर्णाली प्रदेशको तुलनात्मक रूपमा कम वर्षा भएको भनिएको छ। काठमाडौँका थोरै स्थानमा भारी वर्षा छ। त्यसैगरी किर्तिपुरमा 84 मिलिमिटर र बुढा नीलकण्ठमा 65 मिलिमिटर, त्यसैगरी काठमाडौँका अन्य क्षेत्रमा 60 मिलिमिटरभन्दा बढी वर्षा मापन गरिएको पनि महाशाखाले जनाएको छ। काठमाडौँका धेरै नदी किनारका घरमा बाढी पसेको छ। यो समाचार पनि हामीले पढिरहेका छौँ। अहिले झनै ठुलो मात्रामा वर्षा बढिरहेको छ, तपाईँ सतर्क रहनुहोला।
ल हेर्नुहोस् त यहाँ
यस्तो छ अब ताल, के गर्ने?
कहाँ रे हामी कसरी कुन स्टाइलको अपनाउनु खोज्या के भएर
हामी खास गइरहेको थियौँ, तर अहिले फर्किरहेको छौँ।
तर पनि
न जान सक्यौँ न फर्किन सक्यौँ। उता पनि पहिरो गएको छ, यता पनि पहिरो गएको छ।
तपाईँ कहाँ हिँडेर?
म बन्दीपुर हिँडेको गल्छीमा पहिरो गयो, काठमाडौँ हिँडेको नागढुङ्गामा पहिरो गयो, दुईतिर क्या अब म त।
तपाईँ बेहुली रोप्दै कहाँ हिँडेर?
हामी चितवन हिँडेको यही पहिरो गयो, अब भएन काठमाडौँ फर्क्यौँ भनेको यहीँ पनि पहिरो गयो।
यहीँ परेको।
त्यही भएर
हाम्रो अवस्था यही छ साथीहरू। अब तपाईँहरू घरमै सुरक्षित बस्नुहोस्, कहीँ हिँड्ने काम नगर्नु।
अँ यार, त्यही त।
हामी त कुखुरा खोज्दा पनि भेट्दैनौँ, अलपत्र छौँ यार।
दर्शक महानुभाव, पछिल्लो 24 घण्टामा अत्यन्तै धेरै वर्षा भइरहेको छ र भारी वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी गराइरहेको छ। सतर्क रहन पनि आग्रह गरिरहेको छ। विभिन्न विपदका घटनाहरू पनि घटिरहेका छन् पछिल्लो समयमा र हामीलाई भर्खरै प्राप्त जानकारी अनुसार सुपर त्रिशुली हाइड्रो पावरको एकवटा टिप्पर त्रिशुलीले बगाएको छ। केही समय अगाडि अविरल परिरहेको वर्षाका कारण सुपर त्रिशुली हाइड्रो पावरमा काम गरिरहेका 5वटा टिप्पर बीच भागमा, नदीको बीच भागमै अड्किएका थिए र ती टिप्पर मध्ये एउटा टिप्पर चाहिँ त्रिशुली नदीले बगाएको भनेर हामीलाई सूचना प्राप्त भएको छ। त्यसैगरी विभिन्न ठाउँमा पहिरो खसेको छ। काठमाडौँबाट चितवन आउने, चितवनबाट काठमाडौँतर्फ जाने सवारी साधनहरू पनि बीच बाटोमै अवरुद्ध भएका छन्। अलिकता पछिल्लो यो आर्यघोप्टे वर्षा भनेर नाम दिएको छ र अत्यन्तै ठुलो पानी आएको छ। नारायणी नदीले पनि खतराको तह पार गरेको छ। एक घण्टामा सुदूरपश्चिम र कर्णाली प्रदेशको तुलनात्मक रूपमा कम वर्षा भएको भनिएको छ। काठमाडौँका थोरै स्थानमा भारी वर्षा छ। त्यसैगरी किर्तिपुरमा 84 मिलिमिटर र बुढा नीलकण्ठमा 65 मिलिमिटर, त्यसैगरी काठमाडौँका अन्य क्षेत्रमा 60 मिलिमिटरभन्दा बढी वर्षा मापन गरिएको पनि महाशाखाले जनाएको छ। काठमाडौँका धेरै नदी किनारका घरमा बाढी पसेको छ। यो समाचार पनि हामीले पढिरहेका छौँ। अहिले झनै ठुलो मात्रामा वर्षा बढिरहेको छ, तपाईँ सतर्क रहनुहोला।
ल हेर्नुहोस् त यहाँ
यस्तो छ अब ताल, के गर्ने?
कहाँ रे हामी कसरी कुन स्टाइलको अपनाउनु खोज्या के भएर
हामी खास गइरहेको थियौँ, तर अहिले फर्किरहेको छौँ।
तर पनि
न जान सक्यौँ न फर्किन सक्यौँ। उता पनि पहिरो गएको छ, यता पनि पहिरो गएको छ।
तपाईँ कहाँ हिँडेर?
म बन्दीपुर हिँडेको गल्छीमा पहिरो गयो, काठमाडौँ हिँडेको नागढुङ्गामा पहिरो गयो, दुईतिर क्या अब म त।
तपाईँ बेहुली रोप्दै कहाँ हिँडेर?
हामी चितवन हिँडेको यही पहिरो गयो, अब भएन काठमाडौँ फर्क्यौँ भनेको यहीँ पनि पहिरो गयो।
यहीँ परेको।
त्यही भएर
हाम्रो अवस्था यही छ साथीहरू। अब तपाईँहरू घरमै सुरक्षित बस्नुहोस्, कहीँ हिँड्ने काम नगर्नु।
अँ यार, त्यही त।
हामी त कुखुरा खोज्दा पनि भेट्दैनौँ, अलपत्र छौँ यार।